माथिबाट गुरुले चाहिँ नि 10-12 जना चाहिँ नि के अरे त्यो ढोल ढेङ्ग्रा चाहिँ नि झ्याम्टा डम्बरु लिएर गडङ डङ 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 त त्यो शेरबहादुरलाई त्यो स्वागत गर्नु लिनु आउँथ्यो हौ। त्यो चरु त्यो 3 दिनसम्म डढाएर पनि एउटा चाँदे भकारीमा 4 मुरी जस्तो चाहिँ नि भकारीमा थियो। लिम्बुवानमा त्यो काजीमान र शेरबहादुरै हुन् नि, अब त्यहाँ चाहिँ नि सबैमा चाहिँ चल्ता पूर्जा भनौँ न।
ए हजुर।
लिम्बुवानमा त्यो काजीमान र शेरबहादुरै हुन् नि, अब त्यहाँ चाहिँ नि सबैमा चाहिँ चल्ता पूर्जा भनौँ न।
ए हजुर।
100 सालसम्म चाहिँ मेरो भेट भयो।
हजुर। उम्,
100 सालमा चाहिँ म अनि उता घुम्न लागेपछि अब गुरु 5 सालमा चलिजानुभयो।
उम्,
गुरुलाई चाहिँ नि सत्यहाङमा भन्नुपर्छ भन्ने चाहिँ नि शेरबहादुरको प्रस्ताव भएछ।
उम्,
अनि शेरबहादुरको त फेरि त्यहाँ माथि पनि धेरै नाताहरू, एउटा के अरे साहु आसामीको नाताहरू हुँदो हो।
उम्।
अर्को शैली थुप्रो भेला हुन्थ्यो माथि।
ए माथि फेरि कोसेली। हजुर।
घिउ भन्छौ कि तपाईँको कुराउनी भन्छौ कि यस्ता चाहिँ नि शेरबहादुरको त्यहाँ थुप्रो जम्मा हुन्थ्यो।
उम्, उम्,
म त एकचोटि केटाकेटी थिएँ, म चाहिँ यसो चाहिँ नि त्यहाँ चाहिँ नि चिया सिया हेनतेन गर्ने भन्ने बडा फुर्ती त फुर्ती नै थिएँ नि जाडोको बेला कार्तिकमा।
उम्।
अनि एक दिन चाहिँ एउटा सानो सानो पेरुङ्गाबाट निकालेर यति यति मोटो यति लामो, ल ल भन्छ यो पर लगेर खानु भनेर दियो। मैले यसो हेरेँ, मैले त्यस्तो त यो मकैको चाहिँ नि लुङ्खाक्चा बनाउँछ नि त्यो मात्रै देखेको थिएँ, यो लुङ्खाक्चा होला भने
लुङ्गाको छ हजुर। च्याप्टो च्याप्टो अँ। उम्।
तर त्यो कुराउनी रहेछ। अनि
ए कुराउनीको त्यस्तो बनाएको।
कुराउनीको चाहिँ नि त्यो उनीहरू कसैले ल्याइदिएको नि उसको आसामीहरूले।
उम्,
अनि त्यहाँबाट रहेर साथीहरूलाई चाहिँ यसो बाँडेर खायौँ भन्यौँ। अनि मैले त्यो के अरे हेर्दाखेरि ठ्याक्कै त्यो मकैको चाहिँ नि के अरे ऊ लुङ्गाक्चा जस्तै देखेँ।
लुङ्गाको छ। भनेपछि त ठुलै टोली पो जान्थ्यो रहेछ 20-25 जना भनेपछि त जहिले।
हात्तेरिका। अनि फेरि नि
हजुर।
त्यो पातले भन्ज्याङ भन्नेमा पुगेपछि, पातले भन्ज्याङदेखि अलिक माथिबाट पुगेपछि माथिबाट गुरुले चाहिँ नि 10-12 जना चाहिँ नि के अरे त्यो ढोल ढेङ्ग्रा चाहिँ नि झ्याम्टा डम्बरु लिएर गडङ डङ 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 त त्यो शेरबहादुरलाई त्यो स्वागत गर्नु लिनु आउँथ्यो हौ।
आमामा।
त्यसरी पो गुरुले चाहिँ नि शेरबहादुरलाई त सम्मान गर्थ्यो त।
अचम्मै गुरुले अरूलाई त्यसरी सम्मान गर्नु भएन होला। अरूलाई त त्यसरी सम्मान गरेको।
कहाँ गर्छ अरूलाई त शेरबहादुरले, ए गुरुले त्यो शेरबहादुरको सम्मानको त्यस्तो हिसाबले।
अँ, अँ। पातले भन्ज्याङ भनेको चाहिँ कता यो लालीखर्कतिर कता पर्छ?
को चाहिँ
त्यो पातले भन्ज्याङ भनेको चाहिँ
पातले भन्ज्याङ भन्ने चाहिँ कहाँ पर्छ भने त्यो त कहाँनिर पर्छ भने त्यो
लब्रेदेखि कता पर्यो? ए हाङयक हजुर।
हाङयोकमादेखि अलिक पर पर गएर चाहिँ नि त्यहाँनिर त्यही मास्टर त्यसलाई चाहिँ नि त्यो भन्ज्याङलाई के अरे पातले भन्ज्याङ भन्छ।
ए भनेपछि तपाईँहरू हाङयकको बाटो जानुहुन्थ्यो रहेछ।
हाङयोकको बाटो पनि जान्थ्यौँ, तल चाहिँ नि के अरे अब जोरसाको बाटो पनि जान्थ्यौँ।
जोरसालको बाटो।
अनि फेरि त्यहाँबाट पनि जान्थ्यौँ। यो कहाँबाट भने
अनि महागुरुलाई कसरी थाहा हुन्थ्यो रहेछ फेरि आउँदैछन् भनेर?
गुरुले त थाहा पाइहाल्छ नि, अब त्यो गुरुले थाहा नपाउने कुरा हुन्छ र? गुरुले थाहा नपाउने के कुरा हुन्छ?
अनि माङ बाजा गाजासँग पुरा जाने फेरि।
पुरा चाहिँ नि डङ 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 आएर अनि माथि लगेर त्यो घोडाको चाहिँ नि लागि यसो तबेला ठिक्क बनाएको हुन्थ्यो। त्यहाँ चाहिँ घोडा बाँधेपछि अनि त्यो शेरबहादुर त पर चाहिँ नि भित्र चाहिँ नि गुरुको चाहिँ नि के अरे कोठामा गएर अब उनीहरू उतै भित्र गफ गर्थे शेरबहादुरसँग उनीहरूको।
तपाईँहरू भेट्नु जाने भनेको चाहिँ त्यो चाहिँ सिलौटी रहेछ नि त्यसको मतलब।
त्यो सिलौटी हो, सिलौटी हो। त्यो सिलौटीमा 2-3 पटक पुग्यो। एकपटक चाहिँ यो कार्तिक बाला चतुर्दशीमा, कार्तिकको बाला चतुर्दशीमा त्यो चाहिँ 95 सालमा रहेछ।
हजुर। ए।
बाला चतुर्दशी कार्तिकमा त्यहाँ चाहिँ नि गुरुले चाहिँ नि ठुलो होमादि गर्नुभयो। त्यो गोमा होमादि त्यो माथि उसको अहिले अन्त्येष्टि भएको ठाउँमा त्यहीँ नै चाहिँ नि होमादि भयो।
हजुर।
अनि तल त्यो चाउरमा चाहिँ नि टेरा टन्टा मान्छे मेला कति हो कति। अनि त्यहाँ चाहिँ नि
गुरु आफै बस्नुभएको थियो होमादि गर्न?
गुरु होमादिमा आफै बस्नु भएको थिएन, अनि सम्पूर्ण अरू सेवासावाहरू नै लगाउनुहुन्थ्यो।
ए ए, अरूलाई लाउनु भयो। हजुर हजुर।
अनि गुरु चाहिँ त्यो यता एउटा थुम्का छ नि, त्यो सिलौटीको मन्दिर हो, त्यो सिलौटीको मन्दिरको अलिकति तलतिर यसो भन्ज्याङ, सानो भन्ज्याङ यसो सम्म परेको जस्तो छ है।
त्यसकै छेउमा हो। हजुर हजुर।
त्यहाँनिर गुरुको डेरा बनाएको थियो त्यति बेला, गुरु बस्ने डेरा। अनि
डाँडामा चाहिँ सेवा चलिरहेछ,
माथि डाँडामा सेवा चलिरहेछ, कति हो कति नि मान्छे हौ त्यति बेला पनि।
मान्छे पनि थुप्रै छन्
माथि तिन सत्याङमाहरू मात्रै होइन, बस सबै मान्छे त त्यो चरुहरू आउँदाखेरि त्यो चरु त्यो 3 दिनसम्म डढाएर पनि एउटा चाँदे भकारीमा चार मुरी जस्तो चाहिँ नि भकारीमा थियो उब्रेको।
उब्रेको।
अनि गुरुले महागुरुले लु यो चाहिँ नि मन्दिर मन्दिरमा लगेर यो के अरे होमादि गर भनेर सब पुजारीहरूलाई चाहिँ नि हराउनुहुन्थ्यो कि त्यो बाँकी रहेको चाहिँ नि चरु। अनि त्यो त्यत्रो चरु। अनि त्यति बेला गुरु महागुरुले मकैको भात मात्रै खानुहुन्थ्यो,
ए, इस्याङ के भन्छ, मकैको भात मात्रै, त्यो मिसाएको होइन?
मकैको भात मात्रै खानु। मिसाएको होइन, त्यो गुरुको चाहिँ त्यो रोगलो छ नि त। अनि त्यो गुरुको लागि अब मान्छेले चाहिँ अलिअलि चासो चासो एक दुई भाना एक दुई भाना ल्याएको के अरे मकैको चामल चाहिँ नि एक दुई दिनभर भइराखेको थियो।
मकै। ए, सबैलाई थाहा भएर ल्याइदिएको अलिअलि बिचरा घरदेखि,
अनि जावरेले ल्याइदिएको।
त्यो नै रास भइसक्यो।
अनि गुरुलाई साता दिनमा एकचोटि चाहिँ त्यो भात पकाउने भान्सेले के अरे सिस्नो चाहिँ खोजेर चाहिँ नि सिस्नो चाहिँ खुवाउनु पर्ने गुरुलाई, कहीँबाट भए पनि।
जहाँबाट भए पनि भान्सेहरू कहाँ, भान्से चाहिँ को पो हुनुहुन्थ्यो त्यतिखेर?
अन्त भान्से त त्यहाँ एउटा छुट्टै एउटा कुन हो न त्यो नेम्बाङ हो न के, बालाहरू त बालाहरू छुट्टै थियो।
बाला नेम्बाङ हो कि? हजुर।
त्यो चाहिँ भान्से चाहिँ भान्से मात्रै, बालाहरू चाहिँ
नेम्बाङ चाहिँ नेम्बाङै हो,
नेम्बाङ त नेम्बाङ नै हो,
हाङफूहरू त होइन होला।
नेम्बाङ नै होला जस्तो लाग्यो त्यो भान्से चाहिँ। अब ती बालाहरू त नेम्बाङहरू नै हुन्।
हजुर।
एउटा चाहिँ कैला बाला भन्ने चाहिँ रजमानको छोरा रहेछ। अर्को चाहिँ नि त्यसलाई त सानो सिकट्टे अनि त्यसलाई याकेङ गेङ्ना भनेर भन्थे त्यसलाई। त्यो दुईजना चाहिँ दाजुभाइका छोराहरू रहन्। त्यो एउटा चाहिँ रजमान बुढाको छोरा रहेछ त्यो काइलावाला, अर्को चाहिँ काइला त्यो।
अनि एकचोटि त्यो सेवा, त्यो ठुलो सेवा भयो नि बाला चतुर्दशीमा, त्यसको यसो सम्झिहेर्नुहोस् त त्यतिखेर अनि कस्तो थियो एउटा एकचोटि मलाई बताउँदै जानुहोस् न, मजा लाग्ला। अनि त्यो म पनि त्यसमै पुगेँ जस्तो हुन्छु कि, मान्छेहरू आइराखेको थिए गाउँ गाउँबाट होइन।
अब त्यो त्यही त अब त्यहाँ चाहिँ भने त्यो के अरे तल त्यो चौरमा चाहिँ पुरा बजार लागेको छ अघि, बजार लागेको छ त्यहाँ चाहिँ नि अनेक त्यहाँ चाहिँ नि मासतिर चाहिँ नि महागुरुको डेरा छ।
चौरमा बजार लागेको छ तल, अनि मासतिर महागुरुको डेरा छ होइन।
त्यो माथि डाँडामा चाहिँ नि त्यो ठुलो के अरे झुन्ड्याउने खालको एउटा घन्टी हुन्छ नि, त्यो घन्टीमाथि चाहिँ नि बजेर त्यो थर्काइराखेको छ।
हजुर हजुर। झुन्डाउने भनेको त्यो स्कुलतिर बजाउने, स्कुलतिर बजाउने त्यो चेप्टो घन्टी, त्यो ट्याङ ट्याङ बजाइराखेको छन्
त्यो चेप्टे चाहिँ नि बजाउने त्यो पनि ठुलो खालको रहेछ, थर्काउने नि।
माथि डाँडाबाट।
अनि माथि डाँडामा चाहिँ नि ठटाउँछ, त्यो सबै थर्किन्छ।
माथि त्यो अहिले महागुरुको समाधिस्थल भएकोमा त्यहाँ सेवा चलिरहेछ।
त्यहाँ सेवा चलिरहेछ, त्यहाँ घन्टी बजिरहेछ होइन। मान्छेहरू त्यो चाहिँ नि के अरे उकालो र ओह्रालो चाहिँ यत्तिकै चाहिँ नि हिँडिरहेछ, आइरहेछ, गइरहेछ।
के सत्याङमा, के को सत्याङमा हो, को होइन, के लिम्बू, के राई, गुरुङ, मगर, तामाङ सबै नै छ,
त्यहाँ सबै सबै छ, सबै छ, बजार छ,
केटा केटी सबै छन्।
बजार छ त्यस्तो है।
आमामामा, जाँडोक्सी त चलेको छैन त्यहाँ तल, जाँडोक्सीहरू त चलेको छैन।
जाँडोक्सी मासु मांस
अनि त्यस्तो त बिल्कुल छैन।
छैन। तल बजार छ, जे होस् बजारमा खानु पाउँछ।
बजार छ, त्यो बजारमा चाहिँ नि अरू फलफुलहरू तपाईँको तरुलहरू यस्ता चाहिँ नि के अरे सागपातहरू होइन, यस्ताहरू चाहिँ नि के अरे अब अरू अरू अब केटाकेटीले खाने अब चाहिँ नि कोला त देखिनँ, त चाहिँ नि के अरे रोटी, यो फाफरको रोटीहरू त्यसै चाहिँ नि डामेकोहरू नि त्यस्ताहरू चाहिँ नि के अरे त्यो बजारमा त्यो सौदा थुप्रो थियो नि, केटाकेटी मान्छे कति हो कति,
अँ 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 अँ
मान्छे कति हो कति हो। त्यति बेला नै महागुरुले शेरबहादुरले महागुरुलाई त्यो साल चाहिँ नि जाँच आउने कुरा थियो, महाजाँच आउने कुरा थियो।
अँ ए अँ
अनि गुरु
त्यो कति सालको कुरा रहेछ यो? 94 95 सालको कुरा होइन यो?
95 साल, 95 सालको कुरा,
हजुर। होइन, त्यो सेवा भएको नि 95मै हो, कार्तिकमै।
95 त्यही सेवा त्यही सालको चाहिँ नि कार्तिक हो नि,
भनेपछि 95 सालको कार्तिकको त्यो बाला चतुर्दशीमा चाहिँ, बाला चतुर्दशी होइन?
95 सालको कार्तिक बाला चतुर्दशी हो।
ए ल, अनि
अनि
महाजाँच आउने कुरा थियो। हजुर।
महाजाँच आउने कुरा थियो। अनि शेरबहादुरले गुरुलाई सोध्नुभयो, गुरु अहिले अब के अरे यो महाजाँच आउने कुरा भइराखेको छ, अब यसको अवस्था स्थिति के हुन्छ होला भनेर सोध्नुभयो। यसको अवस्था धान पसाएर गेडा नलाग्ने जस्तो हुन्छ भन्नुभयो, त्यसै भन्नुभयो।
ए गुरुले त्यतिखेर भन्नुभएको यो कुरा? हजुर।
धान पसाएर गेडा नलाग्ने जस्तो हुन्छ है, शेरबहादुर र काजीमान तिमीहरूले पैसा खर्च नगर्नु भनेर चाहिँ नि भन्नुभयो।
काजीमान भनेको काजीमान तुम्बाङफे तेह्रथुमको, उहाँ पनि आउनु भएको थियो त्यहाँ?
तुम्बाङफे तेह्रथुमको आउनुभएको त होइन, अब त्यहाँ चाहिँ नि लिम्बुवानमा त्यो काजीमान र शेरबहादुरै हुन् नि, अब त्यहाँ चाहिँ नि सबैमा चाहिँ चल्ता पूर्जा भनौँ न।
ए हजुर हजुर।
त्यसले गर्दा मुख्य अब उनीहरू
त्यो महाजाँच भनेको चाहिँ खास के रहेछ बाजे त्यो?
लिम्बुवानको महाजाँच भनेको सबै चाहिँ नि के अरे हाम्रो चाहिँ नि यो भूमि सुधार जस्तो सबै दर्ता गर्नु खोजेको नि, हाम्रो
हजुर। अँ
किप्पट सबै दर्ता गर्नु खोजेको,
ए त्यो खास त्यसको लागि जाँच आयोग आउने, यहाँ काठमाडौँबाटै आउने।
खास त्यसको लागि चाहिँ त्यसलाई महाजाँच भन्दो रहेछ।
ए
त्यो चाहिँ नि त्यसो भएको। तर त्यो त्यहाँबाट चाहिँ के भयो भने त्यो महाजाँचको हाकिम चाहिँ ले घुस त अब होइन भन्दा पनि घुस त चाहिँ नि खाइहाल्यो होला। अनि घुस खाएको खबर चाहिँ नि अब उता काठमाडौँमा पुग्यो। काठमाडौँमा पुगेपछि अर्को चाहिँ नि जाँचको लागि दौडा आयो। दौडा चाहिँ पनि त्यो एउटा जर्नेल भन्नेको दौडा आएछ, त्यो पनि उनीहरूको चाहिँ नि दाजुभाइ नै रहन्। त्यो यता चाहिँ हाकिम र त्यो हाकिम त्यो पनि त्यो जाँचको हाकिम पनि धनकुटामा थियो।
नाम त तपाईँलाई थाहा छैन होला?
नाम त थाहा भएन, कुरा त गर्थे।
हजुर हजुर। अँ अनि
अनि त्यो के अरे दौडा पनि आयो त्यहीँ धनकुटैमा होइन।
हजुर।
अनि त्यहाँबाट अब उसलाई चाहिँ नि कारवाही हुने भयो। अनि एउटा चाहिँ नि त्यसलाई एउटा खुकुरी चाहिँ चढाएको रहेछ हौ, त्यसलाई घुस हो कि के नि, राम्रो खुकुरी हाकिमलाई।
अँ त्यो महाजाँचको हाकिमलाई
अनि चाहिँ नि के अरे राति चाहिँ नि आफै सेरिएर मरिगयो नि त्यो, के अरे कारवाही नै गर, कारवाही आफै कारवाही भइगयो हेर्नुहोस्। अनि त्यस्तो भयो। त्यहाँ
उसको आफ्नै घरमा कि
धनकुटा चाहिँ नि के अरे अड्डामा नि, अड्डामा धनकुटामा, अब उसको चाहिँ नि डेरामा, उसको डेरामा आफै
अड्डामा राति? डेरामा, किनभने छानबिन हुने भयो।
अब त्यहाँ चाहिँ उसलाई कारवाही गर्नुको लागि त्यहाँ चाहिँ बडा के अरे जर्नेल के अरे आइराखेको छ। अब उसलाई चाहिँ नि कारवाही हुनेवाला छ भोलिदेखि।
आज जस्तोमा उसले सेरिएर मऱ्यो।
अनि राति रेटेर खत्तम भएछ।
त्यो पनि अरूले दिएको खुकुरी।
खुकुरी साह्रै राम्रो खुकुरीहरूले चढाएकै खुकुरी हुन्छ नि, अब त्यस्तो मान्छेलाई दिएको राम्रो खुकुरी चढाएको रहेछ नि त। अनि त्यहाँबाट त्यति बेला शेरबहादुर र काजीमानहरू पनि त्यतै झिकाएका रहन् धनकुटैमा। अनि तिनीहरूलाई पनि शेरबहादुर र काजीमानहरूलाई काठमाडौँमा हाजिर हुने तारिक दिएछ त्यसले।
त्यो जर्नेलले,
काठमाडौँ जर्नेलले उताबाट आएको दौडाले
दौडाले, हजुर।
काठमाडौँमा हाजिर हुने के अरे अब हुकुम भयो भनौँ न त्यति बेला। अनि त्यहाँ चाहिँ एकजना अब एउटा अपराधी कस्तोलाई त्यहाँ चाहिँ नि कुट्ने काम भएछ
धनकुटामा, धनकुटामा, हजुर।
लाउरोले धनकुटैमा नि। त्यति बेला त्यो लाउरो चुडिएर आएर शेरबहादुरको कहाँ हातमा न कहाँ लाग्यो अरे कि, अनि ऊ अलिक झस्किएको थियो अरे कि त्यति बेला। तर त्यो काजीमान चाहिँ त्यो शेरबहादुर चाहिँ अलिक कातर कातर रहेछ अरे, काजीमान चाहिँ नडराउने अरे भनेर भन्थे है। अनि त्यहाँबाट तारिक को नि के कति महिनाको तारिक दिएको थियो। शेरबहादुर त त्यताबाट फर्केपछि त को नि के कति वैशाखमा त वैशाख त वैशाख हो कति कति भयो को नि, बुढो त त्यो मरिगयो नि शेरबहादुर त
96 सालमा होइन?
96 साल
यो 95 सालको महाजाँचको कुरा हो, 96 सालमा मर्नुभयो।
96 सालको वैशाख बित्नुभयो।
ए, उहाँ बित्नुभयो,
अनि त्यहाँ धेरैले कम्प्लेन गरे, तेरिका त्यो बिख खाएर मऱ्यो हो त्यो मान्छे भनेर पनि भन्थे।
सेरिएर मऱ्यो पो भन्ने सुनेको थिएँ मैले त। मैले सुनेको चाहिँ त्यस्तो थियो।
सेरिएर मर्ने त त्यहाँ चाहिँ नि जाँचको हाकिम पो त होइन।
मैले सुनेको चाहिँ त्यस्तो थियो, होइन?
त्यो चाहिँ नि खास बिखाएर यता आदि आदि भएर पनि मरेको होइन भन्ने कुरो। त्यो हाम्रो बडाबा त ढुक्कै उहाँ माथि उनको घरमा छ नि त, त्यस्तो चाहिँ होइन, मान्छे सायद बिमारी नै भएर गएको भन्ने कुरा गर्थ्यो हाम्रो बाले चाहिँ।
तर त्यतिकै त्यतिकै बिरामी हुनुभएछ उहाँ। त्यो खास त्यो न्यु त महाजाँचकै भयो होला विचारले।
महाजाँचकै भयो। अब त्यही
अलिक
अलिक चाहिँ नि के अरे बा सातो नै हरायो कि के,
त्यो अघि त्यो लट्ठीको टुक्राले लागेको भने जस्तो त्यहाँ किन सातो हरायो कि?
फेरि उता चाहिँ नेपालमा पुग्नुपर्ने तारिक तोकिया छ।
काठमाडौँमा तारिक तोकिया छ,
त्यसले गर्दा बुढोको टाउकोमा अलिक समस्या पनि आएछ विचारमा, अब काल पनि आएछ, समस्या पनि आएछ।
आयो,
र बिख खाएर आदि आदि त मरेको होइन, के को बिख खान्थ्यो हो त्यत्रो अपराध गरेको हुँदै होइन। अनि बुढा
बिरामी नै भएर मरेको भन्ने आयो होइन?
बिरामी भएर मरेको।
तब चाहिँ तपाईँको बडाउले खुद देख्नु भएको, किन बडाउ त्यहीँ बस्नुहुन्थ्यो हंसराज त।
उहाँ त उहीँ बस्नुहुन्थ्यो, उहीँ बस्नुहुन्थ्यो।
ए होइन, मैले चाहिँ सुनेको त्यही त, मैले सुन्दा चाहिँ सेरिएर मऱ्यो अरे भन्ने सुनेको थिएँ।
होइन, सेरिएर मर्ने त हाकिम पो, त्यो हाकिम जुन जाँचको हाकिम हो।
ए त्यतिकै त्यतिकै त्यो के पनि भएन नि, त्यो उहाँको नि मृत्यु भयो, काजीमान त जानुभयो होला सायद।
काजीमान गएर अब के बाइन गर्नु पर्यो, बाइन गरेर आयो। अब चाहिँ नि ऊ चाहिँ नि के अरे ऊ सफाइ भयो। अब के अवधि थियो, अब उसले बाइन गर्यो, आयो, सफाइ भयो।
सक्यो।
शेरबहादुरले त स्वर्गमा गयो, अब सकियो।
महागुरुले भन्नुभएको पुग्यो।
महागुरुले भनेको पुग्यो।
95 सालमा महागुरुले भन्नुभयो, 96 सालमा शेरबहादुर भनेपछि त शेरबहादुर र महागुरुको नि अन्तिम भेट पो रहेछ त्यो त।
त्यो अन्तिमै रहेछ नि त।
अनि त्यो
अनि त्यहाँदेखि त के भेट हुनु अब,
अन्त अन्तिम भेट रहेछ नि त्यो 95को बाला चतुर्दशी त।
सकिएछ। अनि त्यहाँदेखि त भेट सकियो नि 95। अनि त्यहाँबाट पनि 95देखि उता 10 वर्ष त बाँच्यो नि फेरि महागुरु त होइन,
2005सम्म हो।
5 सालसम्म बाँच्नु।
अनि त्यसपछि पनि तपाईँको भेट भइराख्यो 95 पछि पनि महागुरुसँग?
मेरो चाहिँ नि अब त्यो 100 सालसम्म चाहिँ मेरो भेट भयो।
हजुर हजुर।
100 सालमा चाहिँ म अनि उता घुम्न लागेपछि अब गुरु 5 सालमा चलिजानुभयो,
अनि 100 सालसम्म चाहिँ तपाईँ बडाउसँगै जानुहुन्थ्यो कि एक्लै जानुहुन्थ्यो?
बडाउसँगै जान्थ्यो।
जहिले बडाउसँगै, त्यही दसैँ दसैँमा मात्रै कि अरू बेला पनि जानुहुन्थ्यो?
त्यो चाहिँ नि के अरे त्यस्तै चाहिँ नि अब त्यो पर्व पर्वमा, त्यस्तै पर्व पर्वमा चाहिँ नि अब खास गरिकन त्यो अब दसैँमा त टिको लाउनु अनिवार्य नै जान्थे बुढाहरू।
टिका लाउनु जानुपर्ने
अनि साथ दिनु पर्यो, बुढाबालाई साथ दिनु पर्यो, जान्थ्यौँ। गुरुको हातको यसो टिको पनि पाइन्थ्यो।
टिकाको दिन। अनि हाम्रोमा त के अरे दसैँको बेलामा त शोक बार्नु भनेर नि महागुरुले पनि भन्नुभएको छ भन्नुहुन्छ नि त फेरि।
खै त्यति बेला त अब शोक बार्ने कुरो त भएन।
उहाँले पनि टिका लगाइदिनुहुन्थ्यो होइन?
अब सबै मान्छेलाई दुनियाँलाई अब टिको लाउनै पर्ने।
त्यो यसो पनि होला, अब त्यहाँ त अब अहिलेको त्यतिखेरको सरकारलाई पनि देखाउनु पऱ्यो नि त, राणा सरकार थियो।
त्यसो पनि देखाउनु पर्यो नि। त्यो कहाँ त मान्छेले अब एउटा के पनि भन्छन् भने
त्यसो चाहिँ हो कि जस्तो लाग्छ। नत्र त लिम्बुवानको राजा भयो भनिहाल्छ फेरि।
अब त्यो गुरुको जुन पोसाक छ नि, त्यो गुरुले गरगहना लाउनु यता त्यता, यो चाहिँ नि एउटा चाहिँ नि अन्डरग्राउन्डको चाहिँ नि पोसाक भने जस्तो पनि मान्छेले ठाने हुन्छ।
हजुर।
अब यो यसो हेर्दाखेरि यो के अरे राजा त हुँदै होइन भन्ने कुरा पनि
केटा पनि होइन, फेरि केटीको पोसाक लाउँछ भन्ने होला कोहीले, होइन?
अनि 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 त्यसले गर्दाखेरि त्यो गुरुको पोसाकले गुरुले त्यो त एक प्रकार गुरुले नै मागेकै पोसाक हो है। अब लगाइदिने त पहिला लगाइदिने त शेरबहादुरै रहेछ नि त, त्यो
ए त्यो मेखली लगाइदिने, ए गहना चाहिँ
गरगहनाहरू चाहिँ
होइन, गहना सबभन्दा सुरुमा लगाइदिने शेरबहादुर हो।
शेरबहादुरै रहेछ।
ए त्यो कसरी भएछ त त्यो एकचोटि सुनाइहेर्नु त, खासमा गुरुले कसरी माग्नुभयो अथवा के भयो त्यो चाहिँ?
यस्तो भएछ अरे नि त त्यो।
सुरुको चाहिँ त्योभन्दा अगाडि महागुरुले गहना लाउनुहुन्न थियो?
त्यसमा चाहिँ म पहिला सुरुकै चाहिँ नि के अरे पहिला गुरुले के माग्नु भएछ भने याक्थुङबाहरूलाई चाहिँ नि भेला गरेर अब त्यो हाम्रो बुढापाकाहरूलाई लु अनि मलाई चाहिँ नि अब नाउँ लगाइदिनु पर्यो भनेर अनि प्रस्ताव राख्नुभयो गुरुले। अब मलाई नाउँ लगाइदिनु मिङ आवा तेमे भनेर गुरुले भन्नुभयो। अब अनि छक्क परे सबै। अनि छक्क परेपछि अनि उनीहरूले भाका मागेछन्, लु गुरु हामी चाहिँ नि भोलिसम्ममा हामी चाहिँ नि गुरुलाई नाउँ लगाइदिन्छौँ, हामीलाई चाहिँ मौका दिनु पर्यो भनेर उनीहरूले भाका मागे। अनि त्यहाँबाट अब भोलि अनि बुढाहरू चाहिँ नि भरे राति चाहिँ भेला भएर लु अब चाहिँ नि गुरुलाई के नाउँ लगाइदिने भनेर ठुलो छलफल भएछ। छलफल हुँदाखेरि अनि त्यहाँबाट चाहिँ नि विचार गरेर के अरे भन्ने त शेरबहादुरै भएछ। कसरी भनेछ भने अब गुरु अब चाहिँ नि के अरे शुद्ध धर्मात्मा अनि के अरे भएको हुनाले यो एकदम चाहिँ सत्य र सत्य विचार भएको हुँदा गुरुलाई अब गुरुलाई चाहिँ नि सत्यहाङमा भन्नुपर्छ भन्ने चाहिँ नि शेरबहादुरको प्रस्ताव भएछ। अनि सबैले विचार गरे, त्यसलाई समर्थन गरेछन् सत्यहाङमालाई। अनि गुरु त अनि त्यहाँबाट लु त्यो चाहिँ उनीहरूले प्रुफ गरे, निर्णय गरे। अनि त्यहाँबाट गुरुकोमा त्यो नाउँ लिएर जाने एउटा चाहिँ नि के अरे डेलिगेसन पनि तयार गरेछन्, ध्यान हत्ता र पत्ता नि। अनि त्यति बेला गुरु त उनीहरूकै डेरामा पो खुत्रु खुत्रु आइपुग्नु भएछ।
यो कहाँ लोब्रेको कुरा कि सिलौटे?
लभरेको कुरा, लभरेको कुरा है त्यो।
लोब्रेको कुरा। त्यतिखेर माङ्गी बनिसकेको थियो। ए हजुर हजुर।
अनि त्यहाँबाट गुरुलाई अनि गुरुलाई चाहिँ नि अनि हामीले गुरुलाई चाहिँ नि अब सत्य व्यवहार,
सत्य आहार।
सत्य निष्ठे अनि सत्य आहार, अब यो चाहिँ सबै गुरुको सत्य विचार सबै भएको हुनाले सत्यहाङमा भनेर हामीले चाहिँ नाउँ लगाइदिने भयौँ। सत्यहाङमा भनेर हामीले के अरे निर्णय गऱ्यौँ भनेर गुरुकोमा बिन्ती चढाएछन्। अनि गुरुले त्यसलाई स्वीकार गर्यो गुरुले पनि। अनि त्यो भएपछि अनि पछि के भएछ भने अनि त्यहाँबाट त्यो तल गोस्वारी मन्दिर चाहिँ बनाइसकेछन्। बनाइसकेछन्। अनि त्यति बेला चाहिँ नि अब गुरुलाई चाहिँ नि यस्तो यस्तो चढाउनु पर्छ भन्ने पनि उनीहरूले त्यहाँ निर्णय गरिसके सकेर उपचारमा। त्यो मन्दिर सकेपछि अब यो युमा मन्दिर भनेपछि अब यो के अरे मन्दिर उद्घाटन गर्ने भए।
अब यो मन्दिर उद्घाटन चाहिँ कुन रूपले कसरी गर्ने भन्ने कुरामा अब हामीसँग चाहिँ नि गुरु युमा चाहिँ नि सर प्रत्यक्ष भएकोले गुरुलाई चाहिँ नि हामीले त्यहाँ भित्र्याएर उद्घाटन गर्नुपर्छ भन्ने खालको भएछ। अनि त्यो भएपछि त्यहाँ चाहिँ त्यो मन्दिरदेखि अलिकति तल गुरुले नै चाहिँ नि निकालेको पानीको धारा थियो है, त्यति बेला छ उहिलेको, अहिले त छ कि छैन।
त्यही सतरथुम माङहिमको मुनतिर त्यो जोरधारा भन्ने।
मुनतिर त्यो जोरधारा भन्ने चाहिँ त्यहाँ।
हजुर।
अनि त्यहाँबाट
ए त्यतिखेर थियो। हजुर हजुर।
अब लु कुन दिन फल्ना दिनमा यसरी चाहिँ नि अब गुरुलाई भित्र्याउने भन्ने सबै उनीहरूले सरसल्लाह गरेर अब सरसामानहरू जुटाउने भएछन्।